नमस्कार, म अर्जुन गेवाली। सरकारको 100 दिन नपुग्दै दक्षिणी छिमेकी निकै अतालिएको छ। विशेष गरी नेपालमा 2046 सालपछि जुन किसिमको व्यवस्था यहाँ भारतीयहरूले स्थानान्तरण गरे, त्यो 46 सालपछि भारतीय सरकार र त्यहाँको खुफिया एजेन्सी रले विशेषतः अमेरिकी मिसन अन्तर्गत नेपाल विरुद्ध प्रयोग भएका पात्रहरूलाई अगाडि सारेर उनीहरूले जो प्रचारात्मक आक्रमण तीव्र पार्दै आइरहेका थिए, यति बेला फेरि उनीहरूले त्यो प्रयत्न गरेका छन्। त्यो प्रधानमन्त्रीको पार्टीभित्रबाट या बाहिरबाट त्यो गर्न सकिन्छ कि भन्ने उनीहरूले प्रयत्न गरेका छन् र उनीहरू सर्वोच्च अदालतको सेटिङ भत्किएपछि उनीहरू सबै भन्दा बढी अतालिएका छन्, किनभने सरकार निर्माण क्रमसम्ममा सम्भवतः उनीहरूलाई खेल्न सकिन्छ कि भन्ने लागेको थियो होला, तर उनीहरूले सबैभन्दा बढी अतालिएका छन्। जस्तो 46 सालपछि जसरी नेपालको राजनीतिक बजारमा एउटा भारतीय खुफिया एजेन्सीको प्रचारात्मक अभियानहरू चल्यो, त्यो 62-63 पछि त्यसले अझ तीव्रता पायो र त्यस्ता प्रकाशन संस्था, त्यस्ता अनलाइनहरू, त्यस्ता मिडिया हाउस, त्यस प्रकारका पुस्तक पत्र पत्रकार अनलाइनमा लेखिएका कुराहरूलाई पुरै स्थापित गर्ने प्रयत्न गरियो र बजारमा लाखौँ बिक्री भएको प्रचारात्मक अभियान लगियो, तर त्यसले राज्यलाई कहीँ पनि कर तिरेको रेकर्ड चाहिँ छैन। त्यो चाहे रक्तकुण्ड होस्, चाहे त्यो प्रयोगशाला होस्, त्यो चाहे ब्याटल फर न्यू रिपब्लिक होस्, चाहे त्यो कटवालको आत्मकथा होस्, होइन। यस प्रकारका पुस्तक प्रकाशन गर्ने प्रकाशक संस्था र लेखक जुन किसिमले प्रचारात्मक अभियान बाहिर लगिएको छ, राज्यले उनीहरूबाट पनि र यस प्रकारका प्रकाशन संस्थाहरूमातर्फ पनि राज्यको ध्यान आकर्षण हुन जरुरी छ। जस्तो के भन्दा लाखौँ बिक्री भएको प्रोपागन्डा गरिएको छ, तर राज्यलाई कर कहीँ पनि तिरिएको छैन, होइन, उनीहरूकै मिडियाबाट गरिएको छ। त्यसकारण यति बेला सबैभन्दा बढी अतालिएका छन्। जस्तै यति बेला विशेषतः यो कनकमणि दीक्षित लगायत यो एक खालका तपाईँको चाहिँ मिडिया माफियाहरू किन अतालिएका छन्, यसभित्रको एउटा कारण छ। उनीहरू त्यो सेटिङभित्र थिए, यहाँको मिडियाभित्र पनि सेटिङ छ। तपाईँ यो धेरैलाई यो जानकारी छैन, यहाँको पत्रकारिताभित्र पनि सेटिङ छ। तपाईँले अहिले प्रेस काउन्सिलदेखि पत्रिका प्रकाशन गर्ने प्रेससम्म, अब प्रेस काउन्सिलमा क वर्गको पत्रिका हुनको निमित्त 10,000 प्रति छापिएको हुनुपर्छ, तर यहाँ 150 प्रतिदेखि 2500 प्रति सबभन्दा धेरै, यहाँ सबभन्दा बढी पत्रकारिताको उपदेश दिने एउटा साप्ताहिक छ। यो जङ्गी अड्डाका साथीहरूले निगरानी गर्नुभयो भने चाहिँ यस्ता पत्रकार नचलाउनुहोस् तपाईँहरूले, किनभने मेरै बारेमा 64मा शिवशङ्कर मुखर्जीसँग त्यहाँ भएको डायलग त्यो पत्रिकामा छापियो। छापिएपछि मैले यो पत्रिका जङ्गी अड्डाको रहेछ भन्ने कुरा त्यहीँबाट मैले चाहिँ के भन्दा के मेरो आफ्नै अनुभूति पनि छ त्यो पत्रिकासँग गाँसिएको। त्यो 2500 मात्र छापिन्छ त्यो पत्रिका। ऊ यो देशमा एकदम ठुलो पत्रकारिताको उपदेश दिने त्यो प्रेस काउन्सिलदेखि सेटिङ छ। यस प्रकारका करप्टेड र तिर्बल जासुसहरू नेपालका मिडियामा छन्। र अब तपाईँको हिमालको हेर्नुहुन्छ भने जगदम्बाको 700 रोपनीभन्दा बढी यदि नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल सरकारको मातहतमा आयो भने त्यो जगदम्बाको नाममा जो कमलमणि दीक्षित, कनकमणि दीक्षितहरूले कब्जा गरेको त्यो 700 रोपनीभन्दा बढी जमिन त्यो राज्यको मातहत त्यही प्रक्रियाबाट अब ल्याउने कि नल्याउने प्रश्न चिन्ह खडा छ, या कुनै अथवा मिडियाको ब्यानर छ भनेर उसलाई छोडिदिने। कानुन त सबैलाई एउटै छ होला, होइन? त्यसकारण यस खालको प्रचारात्मक अभियानमा यस खालका मिडियाकर्मीहरू, यस खालका पत्रकारहरू र यसको नेटवर्क के छ भन्दा नेपाल बार एसोसिएसन, त्यससँग पनि यसको नेटवर्क छ। यिनीहरू यति बेला अतालिनुको कारण यो हो। अब यति बेला सरकारको विरोध गर्नुपर्ने कारण छैन प्रधानमन्त्रीको। किन कारण छैन भने चन्द्रशेखर, डाक्टर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजितलाई चाक्सीबारीमा ल्याएर विदेशीलाई उभ्याएर प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा यो देशमा, हैन, यो देशमा आजको अवस्था सिर्जना गर्नेहरूको उन्मूलन यो आजको आवश्यकता हो। यो तत्कालीन कान्तिपुरका सम्पादक सुधीर शर्माको प्रयोगशाला र प्रशान्त झाको ब्याटल फर न्यू रिपब्लिक रको योजनामा लेखाइएको कुरा 2071 साल असार 13 गतेको अन्नपूर्ण पोस्टमा युवराज घिमिरेले शून्य समयमा अन्तर्गतको स्तम्भमा सार्वजनिक गरेका छन्। भनेपछि यस प्रकारका पुस्तक जो सायद फाइन प्रिन्टले छापेको थियो, उसले राज्यलाई कर तिरेको छ कि छैन? जो पचासौँ हजार लाखौँ बिक्री भएको सोसाइटीमा प्रोपेगन्डा गरियो, त्यस्तै अर्को रक्तकुण्ड, होइन? यस प्रकारका तपाईँको चाहिँ पुस्तकहरू, होइन, ले राज्यलाई कर तिरेका छन् कि छैनन्? यस प्रकारका प्रकाशन संस्थाहरू राज्यसँग जोडिएका छन् कि छैनन्? एउटा अर्को जो प्रवासी नेपाली छन् यहाँ, त्यसको ब्यानरमा जो मिडिया र प्रकाशन क्षेत्रमा छन्, त्यसले यो मुलुकमा एउटा गोएबल्स बौद्धिक वेश्यावृत्ति गरिरहेको छ। त्यसले यो बौद्धिक वेश्यावृत्तिको आतङ्क मच्याएको छ। त्यसले यो धेरै छ, जस्तो विदेशी फन्डिङका लगानीमा चलेकाहरू तपाईँले अहिले अब जस्तो अहिले भर्खरै सरकारले अब गिरफ्तार गरेको छ दीपक भट्ट, उनीसँग जोडिएको अनलाइन खबर, हरि शर्माको विदेशी गैर सरकारी संस्थासँग जोडिएको सेतो पार्टी, माओवादी सीमापार आतङ्कवाद मार्फत लुटिएका पैसासँग जोडिएको रातो पार्टी, यस प्रकारका मिडियाहरू अनि यस प्रकारका सञ्चार संस्थाहरू, होइन, यसतर्फ राज्यको स्वयं ध्यानाकर्षण हुन जरुरी छ। किनभने कुनै समय स्वयं अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै मिडिया ब्याकग्राउन्डबाट गएको र उहाँले कुनै समय बाह्र भाइ पत्रकार भनेर नामै किटान गरेको हुनाले यस विषयमा सरकारको ध्यानाकर्षण के भन्दा चाहिँ हुन चाहिँ जरुरी छ। र यो प्रचारात्मक अभियान उनीहरूले फेरि इन्डियन मिसनरिज कोणबाट अहिले चलाउन खोजेका छन्। त्यो चाहे विगतको अदालतको सेटिङ भत्कँदाको होस्, चाहे नक्कली सुकुम्बासी उन्मूलन हुँदाखेरिको कुरा होस्। यसमा त्यति मात्रै छैन, होइन। अब दुमन थापा जो सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरका संयोजक पनि हुनुहुने, उनी दरबार हत्याकाण्डको समयमा तत्कालीन सैनिक सचिव विवेक शाहसँग ठमेलमा रहेको कुरा स्वयं विवेक शाहले मैले देखेको दरबारमा चाहिँ उनले चाहिँ उल्लेख गरेका छन्। सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरको संयोजक रहेर अब अहिले नेपालमा प्रकाशित हुने नयाँ पत्रिकाको संस्थापक अध्यक्ष, अहिले त उनको मृत्यु भयो, अध्यक्ष बनेर नेपालमा एउटा पहिचान र जातिवादका नाममा घृणाको के भन्दा विचार सम्प्रेषण गर्नेमा यो अग्रपङ्क्तिमा छ। जस्तो यसको स्रोत के हो, होइन? त्यसले राज्यका यस प्रकारका मिडियामाथि पनि सरकारले आफ्नो निगरानी चाहिँ के भन्दा चाहिँ बढाउनु पर्ने देखिन्छ। र अहिले यो तत्त्व, किनभने यो जस्तो यसको जग कहिलेदेखि बसेको, यो 46 36 वर्ष 46 सालपछि मिसन मिडिया, अनि यो स्वतन्त्र पत्रकारिता होइन, यिनीहरूले नेपालमा चलाएको भनेको मिसन मिडिया हो। यो मिडिया सिन्डिकेट, यो अदालतको सिन्डिकेट जस्तै खतरनाक हो यो पनि। यो मिडिया सिन्डिकेट तोड्नतर्फ पनि सरकारको ध्यानाकर्षण हुन जरुरी छ, किनभने यसको सबैभन्दा पीडित स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजी नै हुनुहुन्छ, मिडियाको सबैभन्दा पीडित होइन। अब यो राजा जति पीडित त यो मिडियाबाट अरू छैन, तर त्यसपछिको तपाईँको जनताको तहबाट आएकोमा स्वयं यसको सबैभन्दा तपाईँको जुन पीडित भनेको रवि लामिछानेजी हुनुहुन्छ। त्यसले यो नेटवर्क तोड्नु यो आजको अर्को आवश्यकता हो। किनभने पहिलो त अदालतबाटै तोड्नु पर्थ्यो, किनभने अदालतले उनीहरूले समानान्तर चलाएका थिए। जस्तै यो कनकमणि दीक्षितहरूको यो 700 रोपनीभन्दा बढी पनि ठ्याक्कै त्यही हो, अदालत सेटिङ मिलाएको छ, मुद्दा अदालतमा गए चाहिँ उसले चाहिँ उसको पक्षमा फैसला गरिदिन्छ होइन। अदालतको सेटिङ तोड्ने बित्तिकै सरकारले यस प्रकारका मिडियाहरूको सेटिङ पनि त्यही किसिमले के भन्दाखेरि तोड्ने जरुरी छ होइन। यो प्रेस स्वतन्त्रताको मुकुण्ड लगाएर, लोकतन्त्रको मुकुण्ड लगाएर यो एउटा बौद्धिक वेश्यावृत्ति आतङ्क यिनीहरूले चाहिँ सोसाइटीमा चाहिँ के भन्दा फैलाइरहेका छन्। नेपाल एकीकरणका विरुद्ध, नेपाल एकीकरण गर्ने राष्ट्रिय विभूतिहरूका विरुद्ध होइन, यस प्रकारको घृणाको खेती नेपाल एकीकरणको लिगेसीका विरुद्ध होइन, यिनीहरूले यस प्रकारको घृणाको खेती फैलाएका छन्। त्यो लोकतन्त्र र प्रजातन्त्रको मुकुण्डभित्र यसलाई यो सिन्डिकेट तोडेर यसलाई नियन्त्रणमा ल्याउनु यो जरुरी छ। अब यस प्रकारका सञ्चार संस्था, पत्रकार र बुद्धिजीवीहरू जसरी हिटलरका प्रचार मन्त्री गोएबल्सले सयौं पटक झुट बोलेपछि सत्य बनाउन सकिन्छ भन्ने उनको जो थ्योरी थियो, त्यो थ्योरी यहाँका यस प्रकारका मिडियाकर्मीहरूले गरेका छन्। र अधिकांश बुद्धिजीवी र लेखकहरू अन्तर्राष्ट्रिय राजनीति, 20औं शताब्दीको राजनीतिक इतिहास र गुप्तचरहरूको भूमिका होइन मा मौन छन् र उनीहरू नेपाल एकीकरणका विरुद्ध उनीहरूले के भन्दा वैचारिक अभियान चलाएका छन्। लेखक, बुद्धिजीवी र राजनीतिक कर्मीहरूले गरेका यस्ता नैतिक भुलहरूमा गुप्तचर सम्बन्धी प्रमाण सङ्ग्रहको राम्रो वर्गीकरण गर्न नसक्नु केही हदसम्म जिम्मेवार छ। र नेपालमा सबैभन्दा बढी विदेशी गुप्तचरहरू मिडियामा छन् र बौद्धिक वर्गको आवरणमा छन् र शैक्षिक र विश्वविद्यालयमा छन्। यो सबैभन्दा खतरनाक पार्ट हो, किनभने उसको आवरण मिडिया छ, उसको आवरण बौद्धिकता छ। जस्तो मधेस फाउन्डेसन हेर्नुहोस्, त्यहाँ को छन्? त्यहाँ जस्तो लोकराज बरालदेखि सिके लालदेखि कृष्ण खनाल, कृष्ण हाथेचो होइन, जस्तो त्यो त्यस्ता संस्थाले के गरेका छन् यहाँ? जस्तो समता फाउन्डेसन, त्यसले के गरिरहेको छ यहाँ? त्यो संस्थामा कस्ता छन्? राजेन्द्र महर्जन आहुति होइन, यस खालको मिसनरी यो अझ खतरनाक छ होइन, किनभने अदालतको सेटिङ पछि यो 36 वर्षमा रोपिएको होइन यो बौद्धिक वेश्यावृत्ति र यो नेटवर्क तोड्न त्यत्तिकै जरुरी छ। त्यसैले 46 सालपछि तथाकथित बुद्धिजीवी, एनजिओ कर्मी र मानवाधिकारवादी लगायतको मिसनरी समूहले भारत र पश्चिमाहरूको नेपाल विरुद्धको खेललाई उसले अनुमोदन गर्दै इतिहासलाई निर्ममतापूर्वक, नियतपूर्वक बनावटी र एकपक्षीय रूपमा व्याख्या गरेर दक्षिण एसियाली क्षेत्रमा भारत र पश्चिमाको कुटिल योजना र रणनीतिक चक्रव्यूहको यिनीहरूले संरक्षण गरिरहेका छन् र यो संरक्षण गर्नेमा यहाँका मिडिया हाउसहरू छन्। त्यसले सरकारको ध्यान आकर्षण जस्तो Ekta books, Book Hill, Fine Print, Nepalaya, Himal, होइन, जस्तो समता फाउन्डेसन, मधेस फाउन्डेसन, यस्ता संस्थामा जोडिएका पत्रकार, फन्डिङ बुद्धिजीवी र यिनीहरूलाई राज्यले कति कर तिरेका छन्, यिनीहरूको प्रकाशन संस्थाबाट प्रकाशित भएको कर कति तिरेका छन्। जस्तो एउटा म फर इक्जाम्पल, जस्तो फाइन प्रिन्ट जस्ताले दलाई लामाको आत्मकथा छापे, त्यसमार्फत विदेशी फन्डिङ कति आएको छ, होइन? र त्यसले नेपालको भू राजनीतिमा यस प्रकारको नेपालको मिडिया र बौद्धिकता यो भू राजनीतिसँग पनि जोडिएको छ। यो भू राजनीति खलबल्याउने उद्देश्यले पनि यिनीहरू क्रियाशील छन् जासुसी मिसनका साथ। त्यसैले यसतर्फ सरकारको के भन्दा यो सेटिङ तोड्नतर्फ यतातर्फ सायद जस्तो राज्यका अङ्गहरूतर्फ गयो, जस्तो सेना, जस्तो सुकुम्बासीहरूमा लगायत, जस्तो सुकुम्बासी पनि ठुलो हो नेपालको, किनभने त्यसमा चोरी डकैती यो आन्दोलनहरू उठाउनका निमित्त पुराना पार्टीहरूले प्रयोग गर्ने त्यहाँको नेटवर्क, होइन, त्यो ठुलो थियो। सम्भवतः सरकारको ध्यान मिडियातर्फ नभएको हुनसक्छ। हुन त अब मिडिया ट्रायलमै पर्नुभएका रवि लामिछाने यो पार्टीको अध्यक्ष हुनुहुन्छ, होइन, तर उहाँहरूले ठुल्ठुला मिडिया जस्ता कान्तिपुर जस्ता यो जस्ता मिडियाहरू देखे पनि यो प्रकाशन संस्था अझ खतरनाक छन्। त्यसमा अझ प्रवासी नेपाली, तपाईँ भन्नुहोस्, अझ प्रवासी नेपाली अझ खतरनाक छ। त्यो प्रकाशन संस्थामा छ, त्यो मिडियामा छ, होइन, त्यो बुद्धिजीवी आवरणमा छ र त्यसले नेपालका विरुद्ध काम गरिरहेको छ, होइन, त्यसले नेपालका विरुद्ध काम गरिरहेको छ, त्यो नेपाल एकीकरणका विरुद्ध काम गरिरहेको छ, होइन। त्यसले धेरै सरकारले जानै पर्दैन। जस्तो हरिवंश आचार्यको 1 लाखभन्दा बढी बिकेको भने राज्यलाई कर कहाँ तिरेको छ खोज्नुहोस्। जस्तो सुधीर शर्माको प्रयोगशालाको खोज्नुहोस्, होइन, त्यति बेलाका कान्तिपुरका अङ्कहरू नै छन्, यति छापियो र उति छापियो भनेर प्रचार यिनीहरूले गरेका छन्, होइन, बजारमा। जस्तो रक्तकुण्डकै तपाईँले चाहिँ त्यसलाई चाहिँ उ गर्नुहोस् है। जस्तो यस प्रकारका पब्लिकेसन र यस प्रकारका लेखक र प्रकाशन संस्थाहरू जसले राज्यलाई कर तिरेका छैनन् तर लाखौँ बिक्री भएको प्रोपागन्डा गरिन्छ। यहाँ यो लाखौँ बिक्री भएको प्रोपागन्डा किन गरिन्छ भन्नुहुन्छ भने पैसा विदेशी फन्डिङ आएको छ, होइन, अब विदेशी फन्डिङ आएको छ, त्यो तपाईँको झन् के भन्दा यहाँ कति पाठक छ नेपालमा पहिला भन्नुहोस् न। 2-2.5 करोड 3 करोड जनसङ्ख्या भएको देशमा पाठक कति छ, होइन? मैले तपाईँलाई अघि नै भने प्रेस काउन्सिलमा क वर्गको पत्रिका हुनुको निमित्त 10,000 छापिनुपर्छ। नेपालको सबैभन्दा धेरै पत्रिका छापिने साप्ताहिक पत्रिका 2500 हो। उसले यो मुलुकमा सबैभन्दा बढी उपदेश दिन्छ र सम्पूर्ण सेटिङ मिलाएको छ। त्यहाँ 50 प्रति छाप्ने, 100-150 प्रति छाप्ने र त्यो प्रेस काउन्सिलदेखि पत्रकार महासङ्घसम्म सेटिङ मिलाउने र अनि राज्य दोहन गर्ने यो नेटवर्क छ, होइन? यो नेटवर्क प्रकाशन संस्थामा पनि छ। त्यसकारण मैले यिनीहरूलाई बौद्धिक वेश्या भन्ने गरेको कारण चाहिँ त्यो हो, होइन? त्यसले राज्यले, र यो फेरि कस्तो छ भन्दा तिनतिरको जासुस छ। भारतीय दूतावास, एउटा पत्रकारले त भारतीय दूतावासबाट लिएर एउटा किताब छाप्यो, चिनिया दूतावासबाट लिएर दुईटा किताब छाप्यो, होइन? उसको पुस्तकको प्रचार भारतीय मिडियाहरूले पनि गर्छन्, चिनिया मिडियाहरूले पनि गर्छन्, होइन? यहाँ चाहिँ जस्तो यो त्रिबल जासुसहरू र यिनीहरूले यहाँ आफूलाई के ठान्छन् भने यो राज्यभन्दा माथि ठान्ने, होइन, यो देशभन्दा आफूलाई माथि ठान्ने।
कुनै समय कान्तिपुरको तपाईँको सम्पादकले भनेको यो देशभन्दा आफूले माथि ठान्ने, यी माफिया हुन्, यी तस्कर हुन्, होइन? र यिनीहरूले यहाँ बौद्धिकताको नाममा दुई नम्बरी गरेका छन्। त्यसले सरकारले यो सरकार यो राज्यको ध्यानाकर्षण हुनुपर्ने महत्त्वपूर्ण क्षेत्र हो यो। यो सामान्य क्षेत्र होइन, यो एकदम महत्त्वपूर्ण क्षेत्र हो, यो ध्यानाकर्षण हुनुपर्ने। अब यहाँ बिना महत्त्वका उपन्यास अनि स्तरहीन नाटक र नेपाल एकीकरणलाई प्रहार गरेर लेखिएका स्तरहीन पुस्तकहरूलाई यहाँ पुरस्कार दिने र अनि त्यसलाई प्रोपागन्डामा ल्याउने गरिन्छ। जस्तै यो मदन पुरस्कार, जगदम्बा पुरस्कार, होइन, यो यस प्रकारका जो पुरस्कारहरू छन् यो यस किसिमले के भन्दा यहाँ चाहिँ प्रोपागन्डामा ल्याउने गरिन्छ र यसलाई राज्यले निश्चित नीति र कार्यक्रम बनाएर यस प्रकारका माफियाहरूलाई के भन्छ कडाइ गर्न र नियन्त्रण लिन जरुरी छ। अझ यो तपाईँको मदन पुरस्कार, जगदम्बा पुरस्कार भन्ने त अब यो 700 750 रोपनी जमिन यो यिनीहरूले सेटिङ मिलाएर हडपेका छन्। जस्तो तुलसीलाल स्मृति प्रतिष्ठानको नाममा च्यासलको जसरी एमाले हडपेको थियो, यो त्यस्तै गरी हडपेका यी माफियाहरू र यिनीहरूको के भन्छ दुई नम्बरी धन्दा, होइन, जो यिनीहरूको मिसन, अब यिनीहरूले चलाएको त यिनीहरूले प्रकाशित गरेका पुस्तकहरूको राज्यलाई कर यिनीहरूले तिरेका छन् कि छैनन्, होइन? यसतर्फ राज्यले ध्यान आकर्षण गर्ने बित्तिकै यिनीहरू के भन्दा कानुनको दायरामा आउन बाध्य हुनेछन् र यसले एउटा विदेशीहरूले चलाएको यो एउटा नेपाल विरोधी बौद्धिक वेश्यावृत्ति मिसन यो उन्मूलन गर्न नेपालमा चाहिँ किन भन्दा चाहिँ जरुरी छ र यसमा यस प्रकारका मिडियाकर्मी, पत्रकार र फन्डिङ बुद्धिजीवीहरू छन्। त्यसैले यो नेपालको यो अहिलेको सन्दर्भमा एउटा क्षेत्रमा मात्रै छैन। अहिले मान्छेले सर हेर्दाखेरि यो हामीले राजनीति मात्रै हेऱ्यौँ, जस्तो राजनीति एउटा मूल पार्ट भयो, जस्तो त्यस्तै न्यायालय मूल पार्ट भयो, होइन, सेटिङमा जस्तो भूमाफियाहरूको एउटा सेटिङ त्यो सुकुम्बासी बस्तीबाट भत्किन प्रारम्भ भयो, त्यो देशभरि उन्मूलन सरकारले गर्दछ, त्यो अर्को भयो। अर्को त्रिभुवन विश्वविद्यालयदेखि महेन्द्र संस्कृत विश्वविद्यालयदेखि नेपालका शैक्षिक संस्थाहरूमा रहेको सेटिङ भयो, त्यो अर्को सेटिङ भयो। र अर्को सबैभन्दा खतरनाक सेटिङ भनेको यो मिडिया, फन्डिङ बुद्धिजीवी र पब्लिकेसन। यो सेटिङ यो वास्तवमा धेरैको ध्यानाकर्षण नहुने सेटिङ हो, होइन, धेरैको ध्यानाकर्षण नभएको सेटिङ हो। पब्लिकेसन, फन्डिङ बुद्धिजीवी र मिडिया हाउसको कनेक्सन जो छ यो धेरैको आँखा नगएको सेटिङ हो, तर यो खतरनाक सेटिङ छ, होइन, यो खतरनाक सेटिङ छ र यो सेटिङभित्र नै त्रिबल जासुसहरू छन्। सबभन्दा ठुला जासुसहरू यो सेटिङभित्र छन्, देशविरुद्ध काम गर्ने। त्यो जस्तो प्रोफेसरको ब्यानरमा छ, त्यो अब पत्रकारको ब्यानरमा छ, है, अब त्यो पब्लिकेसन प्रकाशन संस्थाको ब्यानरमा छ, है, त्यो फन्डिङ बुद्धिजीवीको ब्यानरमा छ, होइन। त्यसले यो सबैभन्दा खतरनाक हो, है। जस्तो यो सान्दाजुको महाभारत लेख्नेहरूको हुन्, यस्तै फन्डिङहरू हुन्। तपाईँहरूलाई होला ती त्रिभुवन विश्वविद्यालयका एकदम ठुला तपाईँलाई चाहिँ बौद्धिक भन्ने लाग्छ होला, ती यस्तै फन्डिङहरू हुन्।
होइन। अब जुनकिरीको सङ्गीत लेख्नेहरू होइन, तपाईँले अब यसमा एकजना फन्डिङ बुद्धिजीवीकै उनले आफैले दिएको अन्तर्वार्ता, जस्तो हामी बोल्दाखेरि रेफरेन्समै बोल्नुपर्ने हुन्छ, उनले यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका मिडिया ग्रुप, त्यसको सहप्रकाशन नेपाल, त्यो म्यागजिनमा एउटा उनले अन्तर्वार्ता दिएका छन्। मैले युएसएड आइडीबाट पैसा लिएँ र माओका सैन्य रचनाहरू अनुवाद गरेँ। यो खगेन्द्र सङ्गरुला बोलेको कुरा। उनी एउटा प्रतिबिम्बित मात्रै हो, यस प्रकारका उनी प्रतिबिम्बित उदाहरण मात्रै हो, हैन। यस प्रकारको एउटा सञ्जालै छ, विशेष त बौद्धिक वेश्यावृत्ति गर्नेहरू, यो एकीकरणका विरुद्ध घृणा फैलाउने, यो देश निर्माणका विरुद्ध घृणा फैलाउने, यहाँका राष्ट्रिय विभूतिका विरुद्ध घृणा फैलाउने, र यो संरचना, यसको उन्मूलीकरण पनि यो आजको आवश्यकता हो। अनि त्यसले यो 36 वर्षमा जो यो 36 भन्दा पनि अब यसको इन्डियन संरचना सूर्यबहादुर पञ्चायतपछि रह्यो, यो त्यहाँदेखिको सेटिङ छ सूर्यबहादुर पञ्चायतदेखिको। अब यो जो नेपाल विरोधी संरचना हो यो 46 सालपछिको सेटिङ हो, अनि यो 36 वर्षको सेटिङ हो। यो सेटिङ यो विविध आवरणमा छ। यो ऊ भन्ने कुरा छैन, यो पार्टी ऊ पार्टी भन्ने छैन, यो सबै छ। त्यहाँ के राजावादी, त्यहाँ के गणतन्त्रवादी, होइन, त्यहाँ के कम्युनिस्ट, त्यहाँ के सोसलिस्ट, यो भन्ने छैन। यो सेटिङ यो सामान्य सेटिङ चाहिँ छैन। अनि त्यसले यसतर्फ सरकारले एउटा त्यसले यो रवि लामिछाने चाहिँ तपाईँ चाहिँ के भन्दा इन्डियनहरूले प्रयोग गर्न खोज्यो भने प्रयोग चाहिँ तपाईँ चाहिँ नहुनु होला, यो तपाईँको लागि घातक हुन्छ। पहिला अहिले केही समय होइन तपाईँ चाहिँ काम गर्न दिनुहोस् प्रधानमन्त्रीलाई। यदि तपाईँ त्यतातर्फ लाग्नुभयो भने तपाईँको पनि अन्त्येष्टि हो। प्रधानमन्त्रीलाई तपाईँले चाहिँ के भन्दा चाहिँ काम गर्न दिनुहोस् र यो तपाईँ मिडियाबाटै आएको हुनाले मैले यो जति पनि भने तपाईँले छिटो बुझ्नुहुन्छ, किन तपाईँको पृष्ठभूमि पनि त्यो रहेको हुनाले यो सेटिङ तपाईँले तोड्न सक्नुहुन्छ, किनभने यो सेटिङको विषयमा तपाईँसँग अनुभूति छ, होइन, अनुभूति छ र यो सेटिङ मुलुकको लागि तोड्नु पनि जरुरी छ। त्यसले गर्दा यति बेला जो विशेष त भारतीयहरू जुन किसिमले अतालिएका छन्, यो सेटिङभित्र सबै इन्डियनहरू छन्, होइन। तपाईँले यो के मैले अघि नै भने नि, यसभित्र इन्डियन पनि छन्, यो सेटिङभित्र तपाईँको चाइनिजहरू पनि छन्, तपाईँहरू भ्रममा नपर्नुहोस्। आखिर त्यही एउटै पत्रकारले लेख्यो, इन्डियन डिजाइनमा पनि उसैले पुस्तक लेख्यो, जसलाई यहाँ लाखौँ बिक्री गरेको प्रचार गरियो, राज्यलाई कर तिरेको छैन, न त्यो प्रकाशन संस्थाले तिरेको छ, न त्यो लेखकले तिरेको छ। त्यसलाई कठघरामा लैजानुपर्छ राज्यले। उसले दुईटा किताब छाप्यो, तपाईँको जुन के भन्दा चाइनिजको पैसा खाएर छाप्यो, होइन, त्यसको पनि प्रचार त्यसरी नै गरियो। यस प्रकारका पात्र प्रवृत्ति र यस प्रकारको धन्दा चलाउने पब्लिकेसनहरूलाई के हो भन्दाखेरि कानुनको दायराभित्र ल्याउनु जरुरी छ। यो त एउटा प्रतिबिम्ब मात्रै हो, होइन। यो ठुलो नेटवर्क छ यहाँ माफियाको। अब तपाईँले हेर्दाखेरि पब्लिकेसन भनेपछि मान्छेले चाहिँ के भन्दाखेरि अब एउटा तपाईँको जुन बौद्धिक जस्तो देखिने भयो नि त आवरण त, होइन। अब त्यहाँ तपाईँले त्यहाँ के भन्दा यस किसिमको दुई नम्बरी बौद्धिकता होला भन्ने कुरा त मान्छेले कल्पना गरेको हुँदैन, होइन। दुई नम्बरी बौद्धिकताको त मान्छेले कल्पना गरेको हुँदैन। यो नेटवर्क के भन्दा विश्वविद्यालयदेखि तपाईँको के भन्दा पब्लिकेसन मिडियादेखि फन्डिङ बुद्धिजीवी, यो यस किसिमको नेटवर्क उनीहरूले बनाएका छन्।
होइन। यो नेटवर्क को कनेक्सन प्रवासी नेपाली कनेक्टेड भारतीय जासुसी निकाय रसँग छ, होइन। यो नेटवर्क के भन्दा यो सामान्य नेटवर्क चाहिँ होइन, होइन। यसको नेटवर्क प्रवासी नेपालीहरूसँग पनि छ, त्यस्तै यो वेस्टर्न सेन्टर भारतीय खुफिया एजेन्सी कनेक्टेड यो नेटवर्क हो, होइन। यो नेटवर्कले के काम गरिरहेको छ भन्दा नेपाल विरुद्ध काम गरिरहेको छ। नेपालको तपाईँको के भन्दा इतिहासलाई बङ्ग्याउने, नेपाल एकीकरणमाथि प्रहार गर्ने, होइन। यहाँका तपाईँको के भन्दा अब वीर नेपाल एकीकरण गर्ने वीर वीराङ्गनाहरूप्रति घृणा फैलाउने, होइन, त्यो गरेको छ। त्यसले यो पनि जस्तो अदालती सेटिङ जस्तै जस्तै भन्दा पनि हुन्छ यसलाई, होइन। त्यसले यसतर्फ पनि ध्यान आकर्षण सरकारको हुन जरुरी छ। त्यसले सबभन्दा अहिले इन्डियनहरू किन अतालिएको छ भन्दा यो त एक रातमा बनाइएको सेटिङ त होइन, यो त 36 वर्षमा तपाईँको त नि यो मुलुकमा, यो मुलुकका विरुद्ध प्रजातन्त्र लोकतन्त्रको आवरणमा यो निर्माण गरिएको सेटिङ हो, होइन। त्यसले यो सेटिङ यो 2-4 दिनमा अथवा अहिले त यसको के भन्दा नेटवर्क माथिको जो स्विच हुन्छ, विशेष त राज्य चलाउने जो स्विचहरू हुन्छन्, 4-5वटा स्विचहरू हुन्छन्, जस्तो बत्ती स्विच दबाएपछि पोल्छ। अब अहिले त्यो स्विच जो उनीहरूको कन्ट्रोलमा त थियो त्यो स्विचलाई बन्द गरिदिएको छ। जस्तो सर्वोच्च अदालतमा त्यो स्विच बन्द भयो, होइन। तर नयाँ त्यो स्विच फेरि तपाईँको त नयाँ चालु गराउनका निमित्त, राष्ट्रको हितका उसमा चालु गराउनका निमित्त यो नेटवर्क नभत्काइकन हुँदैन, होइन। यो तपाईँको चाहिँ यो बुद्धिजीवी, यो एनजिओ बुद्धिजीवी, यो तपाईँको चाहिँ मिडिया, यो नेटवर्क नभत्काइकन हुँदैन, होइन। त्यसले अब यति बेला यो नेटवर्क सबैभन्दा भत्किने चिन्ता के भन्दा इन्डियनहरूलाई छ, चाइनिजहरूलाई पनि परेको होला। किन चाइनिजहरू पनि यो 20 वर्षमा उनीहरूलाई पनि के लाग्यो भन्दा उनीहरू पनि नयाँ, उनीहरू नीतिगत करेक्सन पनि चाइनिजहरूले आफूले नगर्ने र तिनै तपाईँको चाहिँ नेटवर्कभित्रका एजेन्टहरूलाई उनीहरूले चाहिँ के भन्दा सस्तो पऱ्यो नि त। जस्तो इन्डियन एम्बेसीको जुन पत्रकारलाई भारतीय दूतावासले किताब लेखायो उसैलाई चाइनिजले लेखाउँदा त सस्तो पऱ्यो, अलिअलि दिए भयो नि त, धेरै दिन त परेन, पालिराख्नु त परेन, होइन। चिनियाहरूको नेटवर्क पनि त्यही नै होला। तपाईँको के भन्दा अब इन्टरनल उनीहरूको छुट्टै छ भने एउटा कुरा रह्यो, उनीहरूको आफ्नै नागरिकहरूको छुट्टै, चिनियाहरू आफैले छुट्टै नेटवर्क बनाएको भए भयो। तर नेपाली अनुहारको चिनियाहरूको नेटवर्क भने यो 36 वर्षको सेटिङ भनेको त इन्डियन के भन्दा सेटिङभित्रै छ, होइन, इन्डियनहरूको सेटिङभित्रै छ। र त्योभन्दा बाहिर तपाईँको के भन्दा इन्डियनहरूको सेटिङभित्र वेस्टर्नहरूको सेटिङभित्रैको हो उनीहरूको नेटवर्क पनि। त्यसले गर्दा यो नेटवर्क तोडिने बित्तिकै यो त्रिबल जासुसहरूको एउटा ठुलो नेटवर्क तोडिन्छ, देशविरुद्ध क्रियाशील रहेको यो के भन्दा मिडिया र बौद्धिक वर्गको आवरणमा क्रियाशील रहेको यसको नेटवर्क। त्यसकारण यिनीहरू अहिले सबैभन्दा बढी अतालिनुको कारण त्यो हो। जस्तो यो सरकार निर्माण भइसकेपछि विशेष गरी यो सरकारको ट्रेन्डपछि उनीहरू सबभन्दा अतालिनुको मुख्य कारण यो, उनीहरूले जस्तो प्रारम्भमा उनीहरूले कस्तो प्रोपागन्डा यहाँ लैजान खोजे भने यो निर्वाचन परिणामपछि नेपालमा कम्युनिस्ट बन्ध्याकरण भनेर लैजान खोजे, त्यो त नेपालमा कम्युनिस्ट नै थिएन, होइन। यो कम्युनिस्ट बन्ध्याकरण भन्नु नै बेकार थियो। त किनभने जो यो संसदमा आएका थिए खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोमा ती वास्तविक कम्युनिस्टहरू थिएन, त्यो त्यही नेटवर्कका थिए। त्यो अहिले उनीहरूको लागि त्यो उनीहरूको औचित्य सक्यो, उनीहरू त्यसरी आए। जस्तो प्रारम्भमा जब सरकारले गति लिन थालिसकेपछि उनीहरूले बल्ल थाहा पाए कि ए यो त नेटवर्क भत्काउने किसिमले नै आएको रहेछ भनेपछि त यसमा त हामी पनि बाँकी रहँदैनौँ, होइन।
यो नेटवर्क भत्किन जाने कुरामा त हामी पनि बाँकी रहँदैनौँ भन्ने कुरामा उनीहरू त्यहाँनिर आइपुग्यो। त्यसकारण यो नेटवर्क नभत्काउने हो भने यहाँ कुनै पनि सरकारले राम्ररी काम पनि गर्न सक्दैन र त्यसको सन्देश पनि तल राम्रो चाहिँ के भन्दा जान चाहिँ दिँदैन, होइन। त्यसकारण यो नेटवर्क यो भत्काउनै पर्छ, होइन। र अहिले यो सबै कहाँ लागेको छ भन्दा अब यो रासोपा विभाजन या यसलाई के भन्दा टुटाउने फुटाउने र यो नेटवर्कलाई कायम राख्न सकिन्छ कि भन्नेमा यो फन्डिङ बुद्धिजीवी वर्ग पनि लागेको छ, होइन। त्यसैले यो जस्तो तपाईँले देख्नुहुन्छ नि, यो यिनीहरूको रोदन भनेको जस्तो कनकमणिहरूको रोदन के हो त, त्यही रोदन हो, होइन। जस्तो तपाईँको चाहिँ यो अदालतका एक थरी वकिलहरूको रोदन के हो, त्यो नेटवर्क उनीहरूको तोडिएको रोदन हो क्या। जस्तो शम्भु थापाको सम्पत्ति छानबिन गर्नुहोस् त के हो स्रोत, धेरै जानै पर्दैन। टिकाराम भट्टराईको सम्पत्ति छानबिन गरौँ त, है, धेरै टाढा तपाईँ जानै पर्दैन, यिनीहरूको सम्पत्ति मात्र छानबिन गर्नुहोस्, यिनीहरूको स्रोत के हो, है। यिनीहरूको स्रोत भनेको त त्यो मुद्दा लडेर आउने स्रोत त होइन, त्यो त के भन्छ एनजिओ आइएनजिओ विविध फन्डिङ स्रोत छ, राज्यसँग त त्यसको रेकर्ड छैन, होइन। किन पञ्चायतकालमा पो तपाईँको अब राज्यसँग रेकर्ड हुन्थ्यो, जस्तो एनजिओ आइएनजिओ दर्ता हुँदाखेरि समाज कल्याण परिषद मार्फत आउँथ्यो। 51 सालपछि त एमाले त जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेपछि चलाउनु दिएको छ, त्यसपछि त छाडा रूपमा चलाएका छन् यहाँ, होइन। त्यसको लगानी कहाँ कति छ भन्ने नै थाहा छैन। त्यस्तो यो नियन्त्रणमा ल्याउनु जरुरी छ। यो सबै नेटवर्क नतडिकन जो कोही आए पनि नेपालको डिप स्टेट भनेको यही हो क्या। जस्तो अदालतमा अहिले तपाईँको चाहिँ के भन्छ कल्याण श्रेष्ठदेखि लिएर जुन नेटवर्क विश्वनाथदेखिको, होइन, अब यो नेटवर्क अदालतमा तोडियो, यो त्यही डिप स्टेट हो। यो डिप स्टेट भनेको त्यही हो, नदेखिने उसले चलाउने। जस्तो मिडिया पनि के हो भन्दा डिप स्टेटको एउटा चाहिँ तपाईँको चाहिँ यो मिडिया र प्रकाशन क्षेत्र पनि डिप स्टेटको एउटा ठुलो माफिया गिरोह छ, होइन। र यो नेटवर्क पूर्ण रूपमा यसलाई खरानी नै बनाउनुपर्छ, होइन। र सरकार, कुनै पनि सरकारलाई असफल बनाउने यस प्रकारका नेटवर्कहरू हुन्। अब यसमा अहिले सबैभन्दा अतालिएको इन्डियनहरू किन छ भने इन्डियनहरू यही नेटवर्क मार्फत खेलेको थियो। जस्तो रको मान्छे आउँदाखेरि पहिलो कसलाई भेट्न आउँछ भन्दा लोकराज बराललाई भेट्न आउँछ, होइन। लोकराज बरालहरूलाई यिनीहरूलाई भेटेर, जस्तो निलामर आचार्यहरूलाई भेटेर बल्ल ऊ अन्यत्र भेट्ने चाहिँ तपाईँको चाहिँ सुरु गर्छ। यिनीहरूको अहङ्कार, यिनीहरूको दम्ब के हो? त्यही विदेशी आडको दम्ब त हो नि, बौद्धिक यो। त्यसकारण त्यो बौद्धिकताको पगरी गुथेर यहाँ जो धन्दा चलाइएको छ, यो नेटवर्क पनि एउटा अर्को ध्यानाकर्षण हुनुपर्ने नेटवर्क हो। धन्यवाद।